पाथीभरामा सरकारले जबरजस्ती केबुल कार बनाउन खोजेपछि स्थानीयहरू पनि चर्को विरोधमा उत्रेका छन्। उनीहरूको कुरा सुन्दाखेरि हामी मर्न तयार छौँ तर पाथीभरामा केबुल कार बनाउन दिँदैनौँ भनिरहेका छन् र विरोधमा उत्रेका छन्। स्थानीयले चर्को विरोध गरिराख्दा राख्दै पनि सरकारले जबरजस्ती केबुल कार बनाउन खोजिरहेछ। अब नेपाल सरकारले यस्तो गर्न पाउँछ कि पाउँदैन त? यो सरकारले जुन संविधानलाई टेकेको छ, 2072 सालको संविधान, त्यसमा नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा परिभाषित गरिएको छ। धर्मनिरपेक्ष राज्य भनिसकेपछि राज्य आफैले कुनै धर्म विशेषमाथि हस्तक्षेप गर्न पाउँदैन भन्ने कुरा बुझ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, त्यही धर्मनिरपेक्षताको व्याख्या गरेको छ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर। आफैमा विरोधाभासी कुरा हो। तथापि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनिसकेपछि नेपालमा सनातनदेखि कुन कुन धर्म संस्कृति चलेर आएको छ त त्यो पनि त केलाउनु पर्ला। नेपालमा मुस्लिमहरू मल्लकालमा छिरेको हुनाले मुस्लिम नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति होइन। 2007 सालमा नेपालमा प्रजातन्त्र भित्रिएसँगै इसाई पन्थ पनि नेपाल भित्रेको हुनाले इसाई पन्थलाई पनि नेपालमा सनातनदेखि चलिआएको धर्म संस्कृति मान्न सकिँदैन। त्यसरी हेर्दाखेरि इसाई र इस्लाम नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति होइन। नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति भनेको हिन्दू, बुद्धिस्ट, किराँत र बोन चारवटा धर्म। धर्मनिरपेक्षता अनुसार राज्यले कुनै धर्म विशेषमा हस्तक्षेप गर्न पाएन। प्रत्येक धार्मिक आस्थालाई स्वतन्त्र छोडिदियो, आफ्नो ढंगले आफ्नो धार्मिक आस्था मान, धार्मिक स्वतन्त्रता दियो। तर सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्छु भनिसकेपछि हिन्दू, बुद्धिस्ट, किराँत र बोन यो चारवटा धार्मिक आस्थाको राज्यले अभिभावक बन्नुपर्छ, संरक्षक बन्नुपर्छ, न कि विनाशक। अनि संरक्षण गर्छु भन्ने तर सम्बन्धित धार्मिक आस्थाका समुदायको इच्छा विपरीत क्रियाकलाप गर्ने यो चाहिँ पाउँदैन। फेरि अहिले भइरहेको पाथीभरामा त्यही हो। स्थानीयले यहाँ केबुल कार चाहिँदैन भनेको छ, तर राज्य जबरजस्ती केबुल कार थोपर्न लागि परेको छ। संविधानमा राज्यले आफैले गरेको व्यवस्थालाई हेर्ने हो भने चाहिँ राज्यले पाथीभराको संरक्षण गर्नुपर्छ, न कि विनाश। संरक्षण कसरी गर्ने त भन्दा स्थानीयको चासो अनुसार, स्थानीयको माग अनुसार, स्थानीयले यो क्षेत्रमा के के क्रियाकलाप गर्ने, कुन कुन कार्यक्रम गर्ने, कुन कुन संरचना बनाउने भनेर राज्यसँग माग गर्यो भने राज्यले दिने हो। स्थानीयले माग्दै नमागेका चिज राज्यले जबरजस्ती दिन खोज्छ भने त्यो थोपरिएको हुन्छ। त्यसै कारणले त्यहाँ विद्रोह हुने अवस्था पैदा भएको छ। त राज्यले के कुरा बुझ्नु पर्यो भने र वर्तमान गणतान्त्रिक दलहरूले पनि के कुरा बुझिदिनु पर्यो भने तपाईहरूले 2072 सालको संविधानमा जे जे कुरा व्यवस्था गर्नुभएको छ धर्मको बारेमा, संस्कृतिको सम्बन्धमा, त्यो अनुसार पनि तपाईँको क्रियाकलाप चाहिँ पाथीभरा क्षेत्रमा असंवैधानिक छ। त्यसलाई चाहिँ प्रजातान्त्रिक कदम मान्न सकिँदैन। त्यो जनइच्छा अनुसारको जनताको लागि चालिएको कदम मान्न सकिँदैन। त्यो कारणले गर्दा राज्यले चाहिँ जनताको भावनालाई कदर गर्दै, जनइच्छाको सम्मान गर्दै जबरजस्ती केबुल कार बनाउने निर्णयबाट पछाडि हटेर त्यहाँका जनताको इच्छा के छ त्यो अनुसारको कार्यक्रम त्यहाँ लागू गरिदिनुपर्छ। अनि मात्रै सनातनदेखि चलिआएको धर्म संस्कृतिको सम्मान गरेको वा संरक्षण गरेको ठहरिन्छ। र जति पनि मान्छेहरू पाथीभरा देवीलाई पुज्ने गर्दछन्, ढोग्ने गर्दछन्, आमाको रूपले देख्ने गर्दछन्, उहाँहरू सबैलाई मेरो अनुरोध हो, राज्यको यस्तो क्रियाकलापको हामी विरोध गरौँ। राज्यले यसरी धार्मिक क्षेत्रमा जबरजस्ती हस्तक्षेप गर्न पाउँदैन, मिल्दैन, धर्मनिरपेक्षता अगालिसकेको अवस्थामा। अथवा अभिभावक बन्छु भनिसकेपछि अभिभावकले त्यो क्षेत्रको प्राकृतिक स्वरूपलाई बिगार्ने होइन, त्यो क्षेत्रमा जबरजस्ती भौतिक संरचना निर्माण गर्ने होइन, जनताको माग अनुसार गर्ने हो, त्यो क्षेत्रको प्रवर्धनका लागि गर्ने हो, न कि विनाशका लागि। त्यहाँको आस्था कमजोर हुने गरी, त्यहाँको ऊर्जा कमजोर हुने गरी कुनै पनि क्रियाकलाप गर्ने होइन अभिभावक बन्छु भनिसकेपछि। त हामी सबैले बोल्न जरुरी छ। हामी त्यहीँ गएर विरोध गर्न सक्दैनौँ, तर सामाजिक सञ्जालबाट विरोध गर्न सक्छौँ। र सामाजिक सञ्जालबाट राज्यको यो कदमको विरोध गरौँ, राज्यलाई पछाडि हट्न बाध्य बनाऔँ अथवा अनुरोध गरौँ र पाथीभरा क्षेत्रलाई संरक्षित राखौँ। स्थानीयको इच्छा अनुसारले त्यो क्षेत्र चाहिँ सुरक्षित हुनुपर्छ भनेर दबाब दियौँ। धन्यवाद।
केबल कार बनाउनु नै त्यहाँनिर चाहिँ ठुलो परिस्थिति आउनु हो। पाथीभरा माता अब रिसाउनुहुन्छ, पाथीभरा माता रिसाइसके पछाडि के के हुन्छ यिनीहरूले देख्छन् बिस्तारै। त्यो केबल कार बनाउनु हुँदैन, त्यहाँको एउटा वृक्ष पनि काट्नु हुँदैन।
किन केबल कारले त
पाथीभरा माता मन्दिरको आसपासको वृक्षधरि फुलधरि टिप्नु हुँदैन। यिनीहरूले रुख ढालेका छन् त्यहाँ होइन, त्यहाँनिर केबल कारका नाममा त्यहाँनिर कतिसम्मको चाहिँ त्यहाँ भ्रष्टाचार हुन्छ नि, भ्रष्टाचार गर्नेहरू रगत छादेर मर्छन्।
गुरुजी।
हेर्नु न त्यहाँ केदारनाथमा धरि नरेन्द्र मोदीले सक्दैन थियो, भारतले सक्दैन थियो बाटो पुर्याउन, किन पुर्याउँदैन, किन 21 घन्टा हिँडाउँछ? पाथीभरामा केबल कार बन्द गर्नुपर्छ।
ताप्लेजुङ जिल्लाको पाथीदेवी मन्दिर या मुकुलुङको विषयमा म छोटकरी यो कुरा जोड्न चाहन्छु। यस क्षेत्रमा केवल कारको नाममा दुई पक्ष अत्यन्तै आम्ने सामने भिडन्तको परिस्थिति आइसकेको छ। त्यो भोलि भिडन्त भएपछि त्यहाँ जे पनि हुन सक्छ, नागरिकको ज्यान मर्न सक्छ। त्यतिखेर को जिम्मेवार हुने? यो सदनबाट हामीलाई उत्तर आउन सक्नु पर्यो। आज व्यापारको नाममा परापूर्वकदेखि चलिआएको संस्कृतिमाथि, परापूर्वकदेखि चलिआएको जुन प्रकारको एउटा प्रथा थियो त्यसलाई अन्त गरेर।
फेरि पनि सेवा र नमस्कार। म पोमु केसाङ फेसबुक लाइभमा उपस्थित भएको छु र म यति बेर ताप्लेजुङ फुङलिङ बजारमा रहेको छु। सबैलाई सेवारो फ्याफुल्ला, टाँसीदेले जेजलपा झोरले सेवारो सेवाङमी। हामी ताप्लेजुङमा यति बेर
ताप्लेजुङतिरै हो।
माघ महिनाको चिसो सिरेटो सँगसँगै ताप्लेजुङको समृद्ध विकास, शालीनता,
अहिले एकदम मजबुत अगाडि बढेको छ।
धार्मिक, सांस्कृतिक, पर्यटक आदि विभिन्न विषयसँगको युगान्तर विकास र परिवर्तनको लडाईँ सँगसँगै ताप्लेजुङ जिल्लाको पृष्ठभूमिमा, यानि कि नेपालको सुदूर पूर्वी जिल्लाको उत्तर पूर्वी उच्च पहाडी हिमाली जिल्ला ताप्लेजुङको भूखण्डमा अवस्थित रहेको सृष्टि भूमिकै सभ्यतामा रहेको अलौकिक अदीप्त अदम्य
6 हप्ता अगाडि हजुर हजुर, म जिल्लामै छु। छैन, छैन, त्यो बिहानै खनेको 77को
शक्तिपीठ मुक्कुमलुङ सेमुक्ति मुक्तिकोकमा, यानि कि
बिहारीको लागि केबल कार खन्नको लागि
2077-78 यता, 2053 साल यता
मिडियाबाजी गर्छ नि बाहुन जाठ।
परिवर्तनशील र परिवर्तित र विज्ञापनमा आएको पाथीभरा देवी आदि इत्यादि विभिन्न नामले चिनिने सह अस्तित्व, सहधर्म, सहकर्म, धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुता, मानवीय सहिष्णुता हरेक कुराले समृद्ध र सम्पन्न रहेको अलौकिक शक्तिपीठमा राज्य सरकारबाट गरिएको अतिक्रमणको, राज्य सरकारबाट नीतिगत भ्रष्टाचारको संयन्त्र र सुरक्षामा सञ्चालित यहाँको आदिवासी रैथाने भूमिपुत्र पृथ्वीको सृष्टिकालीन सभ्यतामा रहेका यहाँका याक्थुङ लिम्बू समुदायका उच्च माङ्गेना चोलुङ मुन्धुमी सभ्यताको उद्गम स्थल,
आदिवासी फालुङमा हुनुहुन्छ। अब आदिवासी जनजाति लिम्बूहरूले केही गर्नु सक्दैन, पेलेरै जाने भन्छ बाहुनहरू।
जहाँ यहाँको इम्मेरिङ कावामा याङदाङ, इम्मेरी थावामा याङदाङ, इम्मेरिङ मेकुवा मैवा याङदाङ, फक्ताङलुङ, सेवालुङ, सेन्चेलुङ, यहाँको मुरुकलुङ, खेलुङ, तिएकलुङ, इएकलुङ, हरेक लुङै लुङहरूले बनिएको शक्ति सिद्ध भूमि, पवित्र भूमिमा नेपाल सरकारको राज्य व्यवस्थाबाट नीतिगत भ्रष्टाचारको संयन्त्रहरू लागू गरेर केन्द्रीय एकात्मक अतिवादी मनु कश्यप ऋषिको संयन्त्रमा सञ्चालित राज्य सत्ताबाट अतिरञ्जित तरिकाले हामी यहाँको इन्डिजिनियस पिपल, यहाँको मूलवासी भूमिपुत्र जात जातिहरूमाथि लादिएको मान्छे तिनै हुन्, कुरा यिनै हुन् भन्ने उक्तिलाई साभार गर्दै हिजो राणाकालमा पनि तिनै नीतिगत संरचनाका सत्तासीन मान्छेहरूको नस्लबाट चलेको नीति, हिजो पञ्चायतकालको 30 वर्षमा पनि मान्छे तिनै, नीति तिनै, तिनै सङ्कुचित, अतिक्रमित, सङ्कुचित, सम्बन्धित अतिक्रमणकारी नीतिबाट सम्बन्धित मानवहरूको सञ्चालबाट चलेको नीति र आज 2046 साल पछाडिको 35, 34, 35, 36 वर्षको अवधिमा लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, बहुदल, गणतन्त्र जे भने पनि 2072 सालको संविधान सभाले धर्मनिरपेक्ष राष्ट्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, सङ्घीय स्वायत्तता, स्थानीय स्वायत्तता, स्थानीय स्वायत्त सरकार, विभिन्न नीतिहरू कानुनी र संवैधानिक रूपमा चाहिँ घोषणा गरिसकेर लागू गरिसकेको देशमा आज हिजो त्यही राणाकालको गन्धहरू, हिजो त्यही पञ्चायतकालको गन्धहरूमा देश जबरजस्त चलाउन कोसिस गरिएको छ।
हामी एकट्ठा भएर र अगाडि बढिरहेन भने त आउँछ नि। अब होइन, अब तलबाट सपोर्ट आएपछि हामी पुगिहाल्छौँ नि। सक्दैन चल्दैन सबैबाट विशेष गरी त्यस म सङ्घर्ष समितिले नै अगाडि बढ्छ सर।
यो विषयमा ताप्लेजुङ जिल्लामा रहेको अवस्थित पवित्र तीर्थस्थल, पवित्र धार्मिक स्थल, यहाँको सांस्कृतिक सम्पदा, यहाँको सांस्कृतिक सभ्यता, यहाँको जातीय सम्पदा, यहाँको मुन्धुम शास्त्र, यहाँको भौगोलिक शास्त्र, सबै कुरालाई सम्बोधन र
हजुर हजुर, अब ठोक्नु अगाडि बढेर।
सम्बन्ध रहेको क्षेत्रमा एउटा निजी व्यावसायिक कम्पनी चन्द्र ढकालको चन्द्रगिरी केबल कार यानि कि यति एयरलाइन्स, यति होल्डिङ कम्पनी नामबाट सुरु गरिएको दलाल र व्यवसाय आज चन्द्र ढकाल नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय अध्यक्ष तथा आइएमए ग्रुप नेपालका प्रोपाइटर चन्द्र ढकालको नामसँग जोडिएको निजी कम्पनीमा संयुक्त रहेको ताप्लेजुङ पाथीभरा केबल कार नामले आज चर्चा परिचर्चा मात्र होइन, अराजकताको पराकाष्ठाहरूले सीमा नागिसकेका छन्।
हजुर हजुर, ल।
र यो विषयमा अन्य जाति अन्य समुदायहरूको कुरा त्यति नगरौँ, तर विशेष गरेर देशमा जनताले ल्याएको, जनताले चाहेको र जनताले बनाएको संविधानको अपमान हिंसा गर्दै, संविधानले घोषित गरेको कानुनको दुरुपयोग गर्दै, गृह प्रशासन प्रहरी प्रशासनको दुरुपयोग गर्ने नेपालका सत्तासीन सरकारका नायकहरू, जनप्रतिनिधिहरू अनि नीतिगत भ्रष्टाचारको सिस्टममा बाँधिएका भ्रष्टाचारी नेताहरूको संयन्त्रमा चलेका दुराचारीहरू र त्यो सम्बन्धसँग रहेका कम्पनीका मालिकहरू, अरबपति खरबपतिहरूको पुच्छर बनेर रहेका ताप्लेजुङका दुई चारजना लिम्बूहरूको नामै काटेर औँला भाँचेर गर्नु पर्दाखेरि 5-7 जना अराजक लिम्बूहरू आज विदेश, कोही जापान बसेको देखिन्छ, कोही कोरिया, कोही कोलम्बिया, कोही कम्बोडिया, कहाँ कहाँ बसेर फेसबुक सञ्जालमा अराजक निम्त्याउँदै केबल कार ताप्लेजुङको समृद्ध हो, विकास हो, केबल कार बन्नु त्यहाँको चाहिँ सबै कुरा हो। त्यहाँ किराँते फाल्गुनन्दको विरोध गर्ने, किराँते फाल्गुनन्दको शालिगको विरोध गर्ने, त्यहाँ किराँत धर्मावलम्बीको विरोध गर्ने, त्यहाँ लिम्बूहरूको विरोध गर्ने दुई चारजना खाते दलाल सियाल लिम्बूहरूको पृष्ठभूमि फेसबुकको सञ्जालको दुरुपयोग र अराजकताको हाई हाई देखिरहँदाखेरि नामै काट्नु पर्दाखेरि हामीमा औँला भाँचेर गर्न सकिन्छ। ललित तुम्बाहाङ भन्ने एकजना अराजक खाते लिम्बू, बसन्त चेन्जी माबो भन्ने जापानमा बसेर चाहिँ यहाँको चाहिँ एक दुईवटा बाइक किन्नु पाइन्छ भन्ने हुल्य फैलाउँदै, पदम चेन्जी माबो भन्ने खाते, भूमि साउदन भन्ने अराजक र गुइठे लिम्बू लगायतका 8-10 जना लिम्बूहरूको फेसबुक स्ट्याटस र फेसबुक अराजकतालाई उठाउ गर्दा यहाँका लिम्बू विरोधी, लिम्बुवान विरोधी, यहाँको सभ्यता र संस्कृति विरोधी, सङ्घीयता र स्वायत्तता विरोधी यहाँका दुई चारजना अराजक दलाल बाहुनहरूले उकासेको भरमा, उचालेको भरमा हौसिएको र हौसैएको यो अराजक सामाजिक सञ्जालको दुरुपयोग सँगसँगै आज ताप्लेजुङको सांस्कृतिक सभ्यता, सुन्दरता, सामाजिक सहिष्णुता, धार्मिक सहिष्णुता, जातीय सहिष्णुताको खलबलमा निकै ठुलो असर पुग्ने सम्भावना देखिन्छ। र यति बेर चन्द्र ढकालजीको अरबपतिको धम्की धमास र अरबपतिको लोभमा पैसामा रियाल चौँदै अगाडि सरेका नेपालका केही ठगहरू, ठेकदार होइन ठगहरू, केही दलालहरू, जिन्दगीभरिमा कमाउन नसक्ने पैसा 2-4 महिनामा कमाउँछु कि भन्ने रियाल चुहाउँदै लोभ लालचमा फँसेका बेहोसी लिम्बूहरूले सामाजिक सञ्जाल लगायत विभिन्न सञ्जालहरूमा भाइरल रूप अपनाइरहेको र त्यो परिचय दिइरहेको अवस्था छ। र अहिले यति बेर मुकुमलुङ, सेमुक्ति, मुक्तिबुङ, मुक्तिगोकमा, मुक्तुबुङ यानि कि पाथीभरा देवस्थल क्षेत्रमा एक दुईवटा मेसिनहरू चलिरहेको, चौरहरू खनिरहेको भिडियोहरू सार्वजनिक भइरहेको छ। र ताप्लेजुङको रेडियो टम्मरको पेजमा अराजक समाचार र लिम्बू र लिम्बुवान विरोधी समाचार लेखिरहने को हो त्यो मान्छेको खोजी हामी तीव्र रूपमा खोजी गरिरहेका छौँ। र माता पाथीभरा र पाथीभरा देवी नामक पेजहरूमा यहाँका दैनिक रूपमा भिडियो खिचेर यहाँको सभ्य र शालीनता अनि सत्य समाचारलाई कुल्चिँदै अराजक र भ्रम समाचार छर्ने रविन्द्र भट्टराई लगायत यहाँका मदन पौडेल आदि नामहरूको हामी राम्रो गरी मूल्याङ्कन र खोज अनुसन्धान गर्दैछौँ र गरिराखेका छौँ। र भ्रमै भ्रम छरेर यहाँ लिम्बू लिम्बूहरूलाई जुधाएर, लिम्बू लिम्बूहरूलाई कटाएर, लिम्बू लिम्बूहरूलाई विनाश गर्न र यहाँको लिम्बुत्व र यहाँको लिम्बुवान अस्तित्व र पृष्ठभूमिको समाप्त गर्न चलखेल गर्न उग्र रूप लिएका यहाँका अतिवादी शैलीका यहाँ ब्राह्मण सामन्त चिन्तनका केही खैराते स्यालहरूको उजागरमा हौसिएका केही खाते पराकाष्ठ र दलाल लम्पसारवादी अचेत लिम्बूहरूको प्रयोग गरेर यहाँको ऐतिहासिक सभ्यता र शालीनतालाई विनाश गर्न कोसिस गरिरहेछ। तर खबरदार, कहिल्यै पनि कहिल्यै पनि यो अराजक र खराब शैतानी चिन्तनको सफलता हुने छैन। र यति कुरा हामी प्रष्ट भन्न चाहन्छौँ, त्यो माथिको मुकुमलुङ काफ्लेपाटी परतिरको फेदीमा 7 लाखमा किनिएको जग्गा 29 86 करोड 79 लाख अरब खरबमा बेचेको दलाली जग्गामा 2 दिन भ्याकु चल्दैमा तपाईँहरूको केबल कार बन्छ भनेर हुल्ल्या नफैलाउँदा हुन्छ। त्यहाँ 2 दिन भ्याकु चलाउँदैमा, 2 दिन स्काइभेटर घुमाउँदैमा केबल कार बन्यो भनेर हुइम छरेर तपाईँहरू खुसी नहुँदा हुन्छ। हामी धैर्यतामा छौँ र हामी पर्खाइमा छौँ। यानि कि मुकुमलुङ युमा माङले त्यहाँको छतछती पाथिभरा देवीले शक्ति प्रकट गर्ने दिन नजिक छ, अब नजिक छ, नजिक छ। को को कहाँ पुग्छौ, को को कहाँ लुक्छौ अनि ककलले कति बेर कस्तो प्रस्तुति दिन्छौ र त्यहाँ राज्य सरकारबाट कानुनको दुरुपयोग गर्दै दलाली हैसियतमा पठाएका एपिएफ प्रहरीका क्याम्पहरू, तम्बुहरू, पालहरू कहाँ कहाँ कसरी विस्थापित हुन्छ त्यो हेर्न बाँकी छ। अब हेर्न बाँकी छ। हामी धैर्यतामा छौँ र हामी के भन्दैछौँ भने हामी 5 वर्ष 6 वर्ष अगाडिदेखि धैर्यतामा आजसम्म धैर्य गरेर अगाडि बढेका छौँ। धैर्यतामा हामी आवाज उठाएका छौँ, धैर्यतामा न्याय खोजेका छौँ, धैर्यतामा यहाँको चाहिँ अन्याय र अराजकताको विरुद्धमा आवाज उठाएका छौँ, कानुनको सम्मान गरेका छौँ, संविधानको इज्जत गरेका छौँ। तर पनि संविधानको हिंसा गर्दै, अपमान गर्दै, कानुनको दुरुपयोग गरेर राज्य सत्ताका दलाल भ्रष्टाचार जसले यो देश खरानी बनाएका छ, यो देश चुसेर, यो देश लुटेर, जनता चुसेर आज अराजकताको पराकाष्ठाको सीमा नागेर विश्वको गरिब बन्न बाध्य बनाएका छ हामीलाई। अनि विकासको नाममा, सहुलियतको नाममा भ्रम छरेर जहाँका जनताहरूलाई खण्ड खण्ड बनाएर, जहाँका समुदायलाई खण्ड खण्ड बनाएर, जहाँका एउटै समुदायका जनतालाई खण्ड विखण्ड गराएर राज्य सत्तामा तिनै राणाकालीन सोच र त्यही पञ्चायतकालीन सोच र चिन्ताहरू, सपनाहरू अहिले लाद्न खोज्ने यी अतिवादी शासकहरूको विरुद्धमा कति लिम्बूहरू प्रयोग हुँदैछ, कति लिम्बूहरू प्रयोग हुँदैछन् त्यो राम्रो गरी अनुमान गरिएछ। आज ताप्लेजुङमा जन्मिएर एउटा ठेक्का पठा गर्ने हाम्रा लिम्बू दाजुभाइहरू, बाहिर जिल्लाका लिम्बूहरू यो जिल्ला छिर्न नहुने, बाहिर जिल्लाका लिम्बूहरूले यो जिल्लामा आएर बोल्नु नहुने, आएर ठोक्ने, काट्ने, मार्ने, हान्ने भन्ने धम्की दिइरहने साथीहरू चेत छ कि छैन? चेत छ कि छैन त्यो साथीहरूको? अचेत छ कि चेत छ? हामी यो सोचिराखेका छौँ। कुनै पनि व्यवसायी मान्छेहरू ताप्लेजुङबाट बाहिर गएर महाकाली, कञ्चनपुर, डोटी, दिपायलसम्म, कर्णाली, भेरी, सेतीसम्म, झापा, मोरङ, सुनसरी मात्र होइन, जनकपुर, सिरा, सप्तरीसम्म गएर व्यवसाय गर्नुपर्छ कि पर्दैन भोलि व्यवसाय गरेर पैसा कमाउने मित्रहरूले? र अर्को कुरो, ताप्लेजुङको सरोकार हो, ताप्लेजुङको सरोकार र विकासमा बाहिरको मान्छे बोल्नु हुँदैन भनेर धम्की ठोक्छु मार्छु भन्ने साथीले, चन्द्र ढकाल कहाँको मान्छे हो? खै सोचेको, खै बुझेको? चन्द्र ढकाल बागलुङको एउटा नागरिक, बागलुङको एउटा बाहुनको बच्चाले आज ताप्लेजुङमा आएर ताप्लेजुङको सिङ्गो सभ्यता र संस्कृति मात्र होइन, यहाँको लाखौं लिम्बू सभ्यता र यहाँको ऐतिहासिक पृष्ठभूमिमा पृथ्वीको सृष्टिकाल सँगसँगै सृष्टि र सभ्यतामा आएको यहाँको लिम्बू मौलिकता र लिम्बू सभ्यता माथि अत्याचार र दमन गरेर हाम्रो सम्पूर्ण अस्तित्व विनाश गर्न खोज्दा आज त्यही एउटा दलाल व्यवसायी व्यापारीको पक्षमा लागेर ताप्लेजुङको बारेमा बाहिरका मान्छे बोल्नु हुँदैन भनेर किराँत याक्थुम चुम्लुङको अध्यक्ष समेतलाई धम्की दिने मान्छे तपाईँ को हो? तपाईँ को हो? याद राख्नुहोस् मित्र, याद मात्रै राख्नुहोस्, तपाईँ चेतनामा आउनुहोस्। को हो चन्द्र ढकाल? को हो रुद्र पौडेल? कहाँको मान्छे हो? रुद्र पौडेल ताप्लेजुङमा आएको कति वर्ष, कति महिना, कति साल, कति घडी, कति मिति भयो? याद छ तपाईँहरूलाई? यस्तो बेहोसी काममा, पैसाको लोभमा बेहोस नहुनुहोस् तपाईँहरू। पैसा कमाउनुहोस्, हामी भनिरहेछौँ, मेहनत गर्नुहोस्, बुद्धि लाउनुहोस्, व्यवसाय गर्नुहोस्, पैसा कमाउनुहोस्, तर खुसीको लागि पैसा कमाउनुहोस्। तपाईँको मेहनतले पैसाले, तपाईँको मेहनत र परिश्रमले कमाएको पैसाले तपाईँको परिवारको कैयौँ पुस्ताहरू खुसी रहन्, तपाईँको परिवारहरू सुखी रहन्, त्यो हो पैसा, त्यो हो मूल्यता। तर तपाईँले कमाइराखेको पैसा पछाडि तपाईँको पाइला पाइलामा अधेरो पाइलाहरू छ, तपाईँको पाइला पाइलामा चाहिँ खण्ड र तपाईँको चाहिँ के अरे चाहिँ भौडीहरू छ, वीर पहरा र चाहिँ कालहरू छ भने तपाईँको पैसाको अर्थ रहँदैन। त्यसैले सोच्नुहोस्, पैसामा ब्यास नहुनुहोस्। पैसा सबैलाई चाहिन्छ, पैसा बिना व्यवहार चल्दैन। पैसा व्यवहार हो, पैसा व्यवहार हो, पैसा बिना व्यवहार चल्दैन। तर पैसा नै सर्वैसर्वा होइन, यति कुरा बुझ्नुपर्छ। पैसाभन्दा ठुलो धेरै कुराहरू छन् माथि। र हामी भन्दैछौँ, आज काभ्रेपाटीमा एपीएफ प्रहरीको सुरक्षा घेराभित्र एपीएफ प्रहरीमा पनि हामी के भन्छौँ भने, हामी बारम्बार भनेका छौँ, प्रहरीहरू सबै गद्दार हुँदैनन्, प्रहरीका सम्पूर्ण अफिसरहरू गद्दारी हुँदैनन्, गृह मन्त्रालय नै गद्दारी हुँदैन। तर गृह मन्त्रालयभित्र नेपाल सरकारको टीका लगाएर वर्दी लाउने प्रहरी अफिसरहरू कहीँ न कहीँ गद्दार छन्। र त्यही प्रहरी अफिसरको गद्दारपना र सङ्कुचित सोच, जातीय नस्लीय टुप्पे टपरी सोचले गर्दाखेरि धेरै निर्दोष प्रहरीहरू दुःख पाउनु भएको छ र धेरै निर्दोष जनताहरू दुःख पाइराखेका छन्। त्यस्ता दलाल र त्यस्ता टुप्पे टपरी प्रहरीहरूको सञ्जालमा आदेश पाउने प्रहरीहरूले गद्दार गर्छन्, अपराध गर्छन्। यहाँ पनि सुनिँदैछ, एपीएफको एकजना इन्सपेक्टरले गोली ठोक्ने धम्की दिनुभएको छ अरे। त्यो इन्सपेक्टर को हो हामी बुझ्दैछौँ, सोध्दैछौँ, खोज्दैछौँ। ठिक छ, ठोक्नुहोस् गोली, ठोक्नुहोस् गोली, कहाँनिर ठोक्नुहुन्छ? तर यति याद गर्नुहोस्, गोली ठोक्ने राष्ट्रको जनतालाई, राष्ट्रको नागरिकलाई संवैधानिक न्याय अधिकारभित्र, कानुनी न्याय अधिकारभित्र संवैधानिक नीति र नियमको आवाज उठाउँदै न्याय खोज्दाखेरि गोली ठोक्ने आवाज, गोली ठोक्ने अधिकार तपाईँलाई कसले दियो र को दिन्छ, त्यो खोज्ने दिन भोलि आउँछ। तर यति याद गर्नुहोस्, यति बुझ्नुहोस्, त्यहाँ तपाईँहरूको अराजकता र त्यहाँको दलाल, तपाईँहरूको बिकाउ चन्द्र ढकालको केबलकार कम्पनी, यहाँका दलाल ठेकदारहरूको पैसाले बिकेर तपाईँ इन्सपेक्टरले गोली ठोक्ने धम्की दिएको भने त्यो तपाईँको आफ्नै निजी जिम्मेवारी हो। होइन भनेदेखि तपाईँको त्यो शब्द, तपाईँको त्यो धम्की कसैले पनि मान्नेवाला छैन। र त्यहाँ तपाईँको अराजकता र तपाईँको दलालशाही बिकाउ प्रविधिले घेराबन्दी गरेको एपीएफको घेराभित्र चलेको मेसिन 2 दिन चल्दैमा त्यहाँ केबल कार भयो बन्यो भनेर विश्वास लिन कहिले पनि हामी सक्दैनौँ र त्यो बन्दैन, बन्न सक्दैन केबल कार। यो हामीमा कठोर मात्र होइन, हामीमा यहाँको ढुङ्गा माटो, यहाँको आगो छोएर हामीले विश्वास लिएका छौँ। यो हाम्रो विश्वासको कुरा हो। र अर्को कुरो, त्यहाँ मेसिन चलेको भिडियो लगाएर म नामै भन्छु, एकजना यहाँनिर पाथीभरा क्षेत्र विकास समितिको एकजना कर्मचारी हो कि कुचो लाउने मान्छे हो कि दलाल भएर सुराकी बसे हो कि राजेन्द्र महत भन्ने मान्छे पाथीभरा विकास क्षेत्रमा त्यो फेदी लाइनमा मास्लो फेदी तल्लो फेदी कहाँ बस्छ, दिनमा दुईटा तिनटा भिडियो खिच्दै रविन्द्र भट्टराईलाई काठमाडौँ पठाउने अनि रविन्द्र भट्टराईले भिडियो एडिटिङ गर्दै यहाँका सभ्यता र शालीनतालाई विनाश गर्न दिनमा दुईटा तिनटा भिडियो अपलोड गर्ने काम रहिरहेको हामीले हजारौं सयौं रिपोर्टहरू पाइराखेका छौँ। राजेन्द्र महतो भाइ, तपाईँलाई मैले पहिला पनि त्यहाँ आएर तपाईँकै छेउमा आएर सोधेको थिएँ, तपाईँकै होटलमा आएर पनि सोधेको थिएँ, यो काम नगर्नु होला। तपाईँको मान्छेलाई खबर छोडेको थिएँ, खबर पाउनु हो कि भएन। नम्बर 1। नम्बर 2, त्यहाँ पाथीभरा मुकुमलुङको फेदीमा काफ्लेपाटीको चौरमा चलिराखेको भिडियो लाएर केबल कार बन्यो, केबल कार बनेर सबै हर्षित भए, नागरिक हर्षित भए, जनता हर्षित भए, विकास सुरु भयो। यो खालको भ्रमको भिडियो कति दिन हुन्छ तपाईँहरूको? 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 10 दिन, कति दिन हुन्छ यो केबल कार बन्न? एउटा कोक्रो लगेर त्यहाँको रुखमा बाँधेर डोरी झुन्ड्याएर कोक्रो झुन्डेको सजिलो हुन्छ? त्यही पनि उच्च पहाडी हिमाली क्षेत्रको प्राकृतिक भौगोलिक विकटताको ठाउँमा के को हर्ष उल्लास? च्यालेन्ज छैन, यो वास्तविकता कुरा हो। र त्यहाँ केबल कार चन्द्र ढकालको निजी कम्पनीमा त्यहाँको पवित्र देवी देवताको हिंसा गर्दै, त्यहाँको पवित्र देवी देवताको अपमान गर्दै, त्यहाँको पवित्र र धार्मिक सांस्कृतिक सभ्यताको मुन्धुमी र त्यहाँको सभ्यताको अलौकिक र अदम्य शक्तिपीठमाथि हिंसा र अत्याचार गर्दै पैसा कमाउने सपनामा खुसी हुने ठेकदार मित्रहरू, उपठेकदारहरू, पेटी ठेकदारहरू, झोले ठेकदारहरू, खाते ठेकदारहरू, रक्सी ठेकदारहरू, भाते ठेकदारहरू, धेरै खुसी नहुनु होला तपाईँहरू, धेरै खुसी नहुनु होला, किनभने यो असम्भव काम हो, यो सम्भावना हुनै नहुने काम हो, सम्भव हुँदैन त्यहाँनिर। त्यहाँ लगेर एउटा डोको रुखमा डोरी झुन्डेर रुखमा बाँधे जस्तो केबल कार झुन्डिँदैन। र केबल कार पहिलो कुरो बन्नै बन्दैन त्यहाँ, दोस्रो कुरो बनाउनै सक्दैन। हामीले बारम्बार भनेका छौँ, हामी यहाँको मान्छे, ताप्लेजुङको मान्छे चुपचाप लागेर बसे पनि ताप्लेजुङभन्दा बाहिरका हजारौं लाखौं लिम्बूहरू र गैर लिम्बूहरू र त्यहाँका धार्मिक सहिष्णुता चाहने सम्पूर्ण नेपालीहरू, प्राकृतिक प्रेमी, धार्मिक प्रेमी र अलौकिक अदीप्त प्रकृतिको देवी देवताको पूज्य गर्ने नागरिकहरूले सहने छैनन्, केबल कार बन्दैन। दोस्रो कुरो, अलौकिक र अदृश्य शक्ति देवीको शक्तिले नै त्यहाँको भौगोलिक, त्यहाँको प्राकृतिक शक्तिले पनि त्यहाँ केबल कार चल्दैन। यति कुरो प्रष्ट हुनुपर्छ। र कुनै खुसियाली मानेर सामाजिक सञ्जालमा एक दुईवटा चाहिँ मेसिन चलिराखेको, चौर खनिराखेको भिडियो हालेर केबल कार बन्यो बन्यो, केबल कार बनिसक्यो, पैसा पाइयो, काठमाडौँमा धरान पोखरामा बिल्डिङ उठ्यो, मोटरसाइकल पाइयो, गाडी पाइयो, सपना कति पुरा हुन्छ कति पुरा हुँदैन, कम्पनीले तपाईँहरूलाई कति दिन्छ कति दिँदैन, कति दियो कति दिन बाँकी छ त्यो हामीलाई थाहा छैन। तर यति विश्वास गर्नुपर्छ, मुकुमलुङ सेमुक्ति मुक्तिबुङ यानि कि पाथीभरा सामान्य क्षेत्र होइन। सामाजिक सञ्जालमा लेख्ने दुई चारजना खाते भ्रष्ट दलाल लिम्बूहरू एक दुईवटा मोटरसाइकल किन्ने पैसा दिन्छन्, तल झापा मोरङ इटरीतिर एउटा घडेरी किन्ने पैसा दिन्छन्। लेख्नुहोस् न फेसबुकमा, बोल्नुहोस् न फेसबुकमा, एउटा भिडियो बनाउनुहोस् न भनेर सञ्चारमा आइरहेका खाते लिम्बूहरूको बेहोरा हामीले राम्रो अध्ययन गरिसकेका छौँ। यो खाते पारा सुँगुर कुकुर बिरालोभन्दा पनि तलको बेहोरा लिम्बू भएर लिम्बूहरूको अस्तित्व र लिम्बूहरूको बेइज्जती गर्ने सखाप खाते पाराहरू धेरै पनि छैन, औँलामा बाँच्दाखेरि 5-7 जना छन्। सामाजिक सञ्जालमा अरौटे भरौटे बिकाउ दलाल काम गर्ने बिराले लिम्बूहरू। लिम्बू भएर लिम्बूलाई यतिको गाली गर्नु बाध्य भएको छ। म पनि लिम्बू नै हो, तर लिम्बूलाई गाली गर्न बाध्य भएको छ लिम्बूहरूको बेहोराले। हिजो राणाकालमा लिम्बुवान कसरी डुब्यो, पञ्चायतकालमा लिम्बुवान कसरी खोसियो।